आयोग शिक्षा सेवा विद्यालय निरीक्षक बिनि सङ्घीयतर्फको 2070 11 26 गते सोधिएको महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल CL online media चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। पहिलो नम्बरको प्रश्न रहेको छ, नेपालको शैक्षिक इतिहासमा आदर्श विद्यालयको औपचारिक रूपमा सुरुवात गराउने व्यक्ति को थिए? यसको सही जवाफ हो देव शमशेर। यसै गरी अर्को प्रश्न रहेको छ, दशैं योजनामा साक्षरता दर 6 वर्ष माथिको अपेक्षित लक्ष्य कति राखेको थियो? यसको सही जवाब हो 70%। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कुल बजेटको कति प्रतिशत रकम शिक्षा क्षेत्रमा लगाउनुपर्ने व्यवस्था रहेको थियो? 15%। यसै गरी अर्को प्रश्न रहेको छ, सर्वाधिक राष्ट्रिय शिक्षा समितिको गठन कहिले भयो? 2018 वैशाख 25 गते। यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रमको विषयवस्तुको विस्तृतीकरण र फराकिलोपन पहिचान गर्ने निर्धारण गर्ने कसी कुन हो? यसको सही जवाब हो व्यापकता। यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रमद्वारा निर्धारित उद्देश्यहरू हासिल गर्नका लागि पाठ्यपुस्तक एक डट हो के हो? साधन हो, सहयोगी हो, पूरक हो, साधन हो? यसको सही जवाब हो साधन हो। यसै गरी पाठ्यक्रम प्रयोगको कार्यथलो डट हो के हो? कक्षा कोठा हो। यसै गरी अर्को प्रश्न रहेको छ, विगतमा सेवाकालीन तालिमको रूपमा शिक्षकहरूलाई कुन तालिम प्रदान गरिएको थियो? 200 घण्टाको तालिम थियो। यसै गरी अर्को प्रश्न रहेको छ, तालिमको रूपमा प्रदान गर्ने शिक्षा कुन हो? विद्यार्थी केन्द्रित शिक्षा हो। यसै गरी अर्को प्रश्न रहेको छ, कर्णाली प्राविधिक शिक्षालयमा तलका मध्ये कुन कार्यक्रम सञ्चालित थिएन? Staff nurse. यसै गरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? 8 सेप्टेम्बरमा।